हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै साथीहरूलाई म गुरुङ फ्यामिलीतर्फबाट स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको लागि एउटा नयाँ भ्लग भिडियो लिएर आइसकेको छु। आजको भ्लग भिडियोमा के कसो हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु, हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। अब भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। ल भिडियो अगाडि तक हेर्दै गर्नुहोला, के हुन्छ तपाईँलाई म देखाउने छु। अहिले चाहिँ म नेपालगञ्ज एकछिन जानुपर्ने हुन्छ, फलोअपको लागि जानु छ, एकछिन काम छ, गएर फेरि आउनुपर्छ। मौसम चाहिँ यस्तो छ आजको, बिल्कुल पानी पर्छ कि जस्तो छ, चिसो चिसो भएको छ अहिले आज त। हेरौँ अगाडि के हुन्छ मौसम। रिक्सा पाएन, अब हिँडेर जान्छु म। रिक्सा आए पनि बाटोमा चढ्नु पर्ला। ल साथी, के गर्नु लाग्यो? हँ? वा क्रिकेट खेल्ने? आमा, ल ल खेल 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 खेल। हेर कपडा यस्तै राखेर चराचुरुङ्गी भगाउने तरिका पनि ठिकै हो। शनिबारले गर्दाखेरि गाडी एक्टिभिटी छैन ज्यादा आज। यो चाहिँ नेपालगञ्ज बजार, नेपालगञ्ज जाने बाटो यता छ, म चाहिँ आएको यताबाट, यता हनुमान, म चाहिँ जानेछु यतातिर। आज चाहिँ नेपालगञ्ज पनि हावाहुरी पानी आउला जस्तो, मौसम खराब होला जस्तो भइरहेछ। आज यहाँ पनि मौसम ठिकै छ। आज चाहिँ मौसम यस्तो गरेको, आज शनिबार पनि भएर होला रोड अलिकति खाली छ, नत्र बिजी हुन्थ्यो। शनिबारले गर्दाखेरि आज रोड खाली छ। मेरो काम भइगयो, अब जानुपर्ने हुन्छ कोहलपुरतिर घर। ल साथीहरू, ल म चाहिँ अब हाम्रो घरको छेउछाउ आइपुग्यो। अब चाहिँ यो हाम्रै गाउँको इलाका, अलि परतिर हाम्रो घर। ठेङ्रा काटेछ पुरै, पुरै काटिदिनु पर्छ तैँले, पुरै काट्न पर्छ क्या ऊ त्यो। ठेङ्रा हुन्थ्यो सब पुरा काटिदिनु पर्थ्यो।
काट्दै थियो, एकैचोटि काट्ने होइन कि, अलिक घाँस पनि हुन्छ।
घाँस बाख्रा छ नि के छ नि के गरौँ,
उसलाई दियो त,
अस्ति पनि काट्दै भन्थ्यो डालीमा त पुरा हो।
दिदीलाई दिएको त।
हेडमास्टर आउनुभयो, हेडमास्टर
कमर्स पढेको राम्रो हुन्छ मेरो विचारमा।
अनुहार भाग्दै आएर यहाँ बस्यो होइन। खानेकुरा लिएर जा भन्यो भने त सिधा दोकानबाट घर आउँछ नि, अघि पछि आउनु घर। पाउरो समाज बस खा खा के खा। क्रिम कहाँ फालिदिएको यो फेरि, यो कहाँ फालिदिएको भनेको? चारो लिएर आउने हो र। ल अब म नास्ता खान पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ सुकुटी छ, यो सुकुटी बनाएको 3 दिन भयो घाममा सुकाएको, ए आगोमा। आज चाहिँ यसलाई भुटभाट गरेर डब्बामा हाल्न पर्ने हुन्छ। नास्ता आइसकेको छ, अब म नास्ता खान्छु। फेरि म बिस्तारले फेरि अर्को टास्क मैले पुरा गर्नुपर्ने हुन्छ। टास्क नास्ता के छ होला त आज? नास्ता फ्रुट सकिएको अवस्था छ, सब्जी र रोटी अर्ग्यानिक खानुपर्ने हुन्छ म। ल साथीहरू, के भयो? के ऊ त हेर्न, मोबाइल खेलाउने हो? हो हो हो, मोबाइलको किरा, टिभीको किरा हो। अब घुम्न जानुपर्छ है। अरे हेर हेर, यहाँ बजेले मम्मीले नास्ता खाएको ब्रेकफास्ट। ल अन्डा खानुहुन्न अब? हो, हेरेपछि बिचरा खाएको र हेर्नै हुन्न क्या,
उता जा जा।
खाएको देख्नै हुन्न यार यसलाई चाहिँ।
बटुले।
आए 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 आए, के
साबुन छ र खोर्सानी भ्यायो र
भाँडा धुने साबुन यता यहाँ ल,
भाँडा सानो यहीँबाट डब्बा
भाँडा धुने साबुन
कति छैन।
अहिले त छ होला अलिअलि। तल हुनुसम्म आएन, अलि माथि भएपछि बल्ल आएछ फेरि। गार्बेज व्यवस्थापनको गाडीहरू नगरपालिकाबाट कचरा फाल्न लागेको, गट्टा गुट्टा बोतल अलग गर्न लाग्छ। डबल काम डबल फाइदा, बोतल एकातिर बस प्लास्टिक एकातिर गट्टा एकातिर, यो पनि ठिकै हो। यो फाल ए सनम, नेपाल क्याबको गाडी यही हो, नयाँ इनड्राइभ चलेछ नेपालगञ्जदेखि नेपाल क्याबको। ए तिम्रो घरमा पनि छ र? ए लिला है पुऱ्याएर बोरीभित्र फालिदिनु है, बोरी यता फालिदिनु खाली गरेर, होइन यता भित्र फाल्ने, भित्र बोरी पोको पारेर यता भित्र फालिदिनु, यता भित्र, यता भित्र फालिदिनु। अँ ल धन्यवाद धन्यवाद। लापा चाहिँ कोलपुरमा कपडा बजारमा लहर दिउँ भनेको टाइमै पाएन, त्यहाँ पनि त्यत्तिकै बेत्तती फाल्छ, कोही खोदली खोदली पुरै गार्बेजवालालाई दिनु पऱ्यो। यिनीहरूले लान्छु भनेछ, यिनीहरूले बरु पुरै आफैले इस्तेमाल गर्छ। त्यहाँ कोही को मान्छे आउँछ, कोही को मान्छे आउँछ, एउटाले राम्रो खोज्ने उसले राम्रो खोज्ने गर्दा गर्दा छानेर त्यत्तिकै फाले हुन्छ। यो झोला पनि छ, एक झोला कपडा छ राम्रै। ल ब्याग पनि हो, कपडा पनि सबै राम्रो छ कपडा। यो हामीले उहाँ कपडा बजारमा लग्ने भनेको थियौँ। ल ब्याग पनि राम्रो छ।
ल जाऊ आफै हो
उहाँ हामीले बजारमा लगेर छोड्नु भनेको फेरि टाइम पाएन क्या। एक झोला कपडा थियो, त्यो कोलपुर कपडा बजारमा छोड्ने भने टाइम नपाउने, यिनीहरूले दियो, यिनीहरू लान्छु भने।
मलाई भुट्नु पर्दैन।
किन यो सुकुटी भुटिहालेको भयो, भुटी अझ पकाउनु त्यसरी। कहाँ पर जाने भनेको तिमी अहिले? कहाँ पर जाने भनेको?
कहाँ पर जाने भने
अचारको व्यापार सुरु भएको यहाँ पनि हाम्रो। अब अचार, बफको अचार, उसबाट चिकनको अचार पनि हुन्छ बिस्तारै बिस्तारै। अचारको नाम हो कोही बुढाको अचार, कोही अचार बाइट, यो हो मायाको अचार, बुढीको अचार, मायाको अचार।
बुढीको अचार अब
ल फटाफट डिमान्ड गर्न सक्नुहुन्छ online, home delivery all over Nepal. ल साथीहरू, के त गर्नु पऱ्यो भएन अब।
राति झोला पकाएको भने पनि दिनु पर्छ कि यिनीहरूलाई।
ला भुटुवा
लगाउनु लगाउनु नलगाउनु त्यस्तो।
के कसको यो कपडा दिने हो र? फाइनली रेडी भयो बुढीको अचार, बफको अचार। ट्याक्क परेर च्याप्प बियरसँग खान मजा आउँछ, च्याप्प। ल बुढीको अचार तयार भयो। अचार बनाउने मान्छे अनुहार देखाऊ। जाली कि जाली?
जाली तो वही 15 20 लगा दो तुमको 20।
हाँ, 20 रुपियाँ केजी? कहाँ बाहिर 80 रुपियाँ केजी दिन्छ त्यहाँ कबाडीमा यार।
तो वही गया है। अच्छा बताइए तुमने 22 रुपये में हम लोग बेची थे
हाँ के
और सरिया टुकड़ा उकड़ा है तो 40 बिक गई।
सरिया उयो छ, ऊ त्यो निकाल, पुरै सरिया निकाल। कति हो सरिया?
यही बताइए
कति केजी हो?
सरिया 40
40 रुपियाँ? अच्छा।
दीने जाली ना जाली दीने ना।
हाँ जाली छैन यार, यो गेट लगेर जाऊ है, गेट स्कुटी लगेर जाऊ। यो स्कुटी पनि पुरानो भयो, गेट पनि पुरानो भयो, यो दुइटै लगेर जाऊ यार।